प्रभु येशू ख्रीष्टको मिठो अनि न्यानो नाउँमा जय मसीह छ। विशेष गरेर बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि, सुसमाचार मत्तीमा हेऱ्यौँ भनेदेखि त्यसको 18 अध्यायमा एउटा यस्तो घटना छ जुन घटनाको विषयमा बाइबलमा चर्चा गरिएको छ। यो तपाईँलाई पनि थाहा हुनसक्छ, तपाईँले पढेको घटना हुनसक्छ। अनि त्यो घटनाबाट हामीले सिक्ने सिकाइहरू चाहिँ जीवनमा प्रशस्तै मात्रामा छ। विशेष गरेर हामी के सुन्छौँ र त्यो कुरालाई कसरी हामी लिन्छौँ र के सिक्छौँ भन्ने कुराले नै जीवनको एउटा महत्त्वपूर्ण अर्थ राखेको हुन्छ। त्यस कारणले हामीहरू सिकाइ एउटै घटनाक्रम एउटै समयमा पनि फरक फरक सिकाइहरू मान्छेले सिक्न सक्छ। त्यस कारणले गर्दा यो वचनबाट पनि त्यही कुराहरू म तपाईँलाई मेरो सिकाइ बताउन गइराखेको छु र मेरो आशिष म तपाईँहरूको माझमा बाँड्न गइराखेको छु। आउनुहोस् हामी वचनबाट हेर्नेछौँ। मत्तीको सुसमाचार 18 अध्यायको 21 पदबाट म सरसर्ती यहाँहरूको माझमा पढ्नेछु। यसरी लेखिएको छ, हेर्नुहोस् है। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनीकहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। कस्तो है, पढ्नुहोस्, कस्तो मजाको छ यो घटना। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। पढ्दा पनि कस्तो एउटा आनन्द लाग्छ यो वचन पढ्दा है। त्यसमा तपाईँले ध्यान दिएर सुन्नुहोस् है। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋण थियो। त्यसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म त्यसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिनीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। जसै यो खण्डलाई मैले भर्खरै पढेँ, एकदमै राम्रो एउटा प्रभुले दृष्टान्त भन्नुभयो कि पत्रुसले चाहिँ भन्छ प्रभुलाई आएर कि प्रभु, मैले मेरो भाइलाई कति पटक माफी दिनु, यसले त रिस उठाएको उठाइ गर्छ त मलाई भन्दा अनि प्रभुले भन्नुभयो, के 7 पल्ट क्षमा दिनु भनेर येशूलाई सोद्धा येशूले भन्नुभयो, होइन होइन, 7 पटक होइन, 7 गुणा 70 पटक क्षमा दिनु भन्ने येशूले जब त्यो कुरा भनिसक्नुभयो भने पत्रुसलाई बुझाउनुको निम्ति उहाँले एउटा दृष्टान्त नै भन्नुभयो। त्यहाँ उहाँले भन्नुहुन्छ कि एकजना राजा थियो, अनि त्यसको ऋण चलाउने मान्छे थियो, 10,000 को सिक्काको ऋणी थियो त्यो। अनि त्यो मान्छेले ऋण तिर्न नसक्दाखेरि उसले चाहिँ माफी माग्यो, माफी माग्दा उसलाई क्षमा दिनुभयो। अनि त्यसको त्यही फेरि क्षमा जसले पायो त्यसको पनि एउटा साथी थियो, अनि त्यसले पनि उसको 100 चाँदीको सिक्काको ऋणी थियो, अनि त्यसले पनि छिटो तिरिहाल भन्दाखेरि साथीले भन्छ कि मलाई केही समय दिनु, म तिम्रो सबै तिर्छु भन्दाखेरि त्यसले चाहिँ पक्रेर झ्यालखानामा हालिदियो। अनि त्यो कुरो चाहिँ मालिकका चाहिँ उसको अरू नोकरहरूले आएर बताउँछ र उसलाई फेरि पक्रेर चाहिँ तैँले मैले जस्तो तँलाई क्षमा गरेँ तैँले पनि त्यस्तै क्षमा गर्नुपर्ने होइन र, किन तैँले दया गरिनस् भनेर उसलाई भनिसके पछाडि उसलाई चाहिँ फेरि एउटा झ्यालखानामा हालिदिन्छ। भन्न चाहेको जीवनमा हेर्नुहोस्, हामी क्रिस्चियन जीवन, तपाईँ विश्वासी, म विश्वासी, हामी सबजना परमेश्वरको महिमा गर्दै जान्छौँ र प्रभुलाई धन्यवाद दिएर हाम्रो जीवन अगाडि बढाइराखेको हुन्छौँ। तर वास्तवमै कतिचोटि, कैयौँचोटि तपाईँ र हामी यस्तो बन्छौँ कि बाइबलमा भनेअनुसारै अर्काको आङमा चाहिँ हामी जुम्रा पनि देख्छ अनि आफ्नो आङमा चाहिँ भैँसी हिँडेको पनि देख्दैन भन्छ नि। अब त्यही भएर प्रभु येशूले भन्यो, तिम्रो आँखाबाट चाहिँ मुढा निकाल्नु भने छेसको होइन, मुढा निकाल भनेर प्रभु येशूले भन्नुहुन्छ। भनेपछि हामी कतिचोटि यस्तै हामीले व्यवहार गर्छौँ कि हाम्रो जीवनमा चाहिँ प्रभुलाई भन्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै तपाईँले जब प्रार्थना गर्नुहुन्छ, जब तपाईँ रात दिन बिहान बेलुका तपाईँ जब हरेक समय प्रभुलाई प्रार्थना हुन्छ, प्रभुलाई तपाईँले बार बार भन्नुहुन्छ कि प्रभु मलाई क्षमा गर्नुहोस्, तर तपाईँलाई थाहा छ तपाईँले क्षमा गर्नुहोस् किन भन्दै हुनुहुन्छ? थाहै छैन। त्यो त तपाईँलाई थेगो भइसकेको छ कि प्रभु मलाई क्षमा गर्नुहोस्। क्षमा चाहिँ थेगो होइन। तपाईँले किन प्रभुलाई क्षमा माग्दै हुनुहुन्छ, किन तपाईँले प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्छ, सब कुरा थाहा हुनुपर्छ। इन्टेलेक्चुअल भनेको बौद्धिक भएको विश्वासी तपाईँ हामी हुनुपर्छ। कतिचोटि तपाईँ र हामीले गरेको प्रार्थना नि कस्तो भइदिन्छ भन्दा कण्ठस्थ गरेको एउटा आदत जस्तो, प्रभु तपाईँलाई धन्यवाद छ यता त्यता होइन, तपाईँले के के भन्नुहुन्छ आदत मात्रै, तपाईँले किन त्यो भन्दैछु तपाईँलाई थाहा छैन। त्यस कारण त हामीले प्रभुसँग जब प्रार्थना गर्छौँ, प्रभुसँग जब सिरियस तपाईँलाई थाहा हुनुपर्छ कि प्रभुलाई तपाईँले के भन्दै हुनुहुन्छ, किन भन्दै हुनुहुन्छ, तपाईँलाई थाहा हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थना कतिचोटि एउटा काम चलाऊ कण्ठस्थ गरेको वर्ड्सहरूमा मात्रै सीमित हुन्छ, जानकारीमा मात्रै सीमित हुन्छ। त्यस कारणले तपाईँ र हामीले के प्रार्थना गर्छौँ भन्ने कुरा, हामीले के भन्छौँ भन्ने कुरा चाहिँ क्लियर तपाईँको सोच समझले दिमागले थाहा पाउनुपर्छ कि मैले किन प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै हुनुहुन्छ, तपाईँले किन क्षमा माग्नुभयो त्यो कुराको कारण तपाईँलाई चाहियो। प्रभु तपाईँलाई धन्यवाद तपाईँले यदि प्रभुलाई भन्दै हुनुहुन्छ भने किन धन्यवाद प्रभुलाई तपाईँले भन्दै हुनुहुन्छ त्यसको पनि तपाईँलाई कारण थाहा हुनुपर्छ। बिना कारण केही हुँदैन नि त। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा हामी त त्यसरी तपाईँले प्रार्थना गर्दा मैले प्रार्थना गर्दा हामी त्यो कुरामा क्लियर हुनुपर्छ। र दोस्रो कुरा आयो कि मण्डलीमा तपाईँ हुनुहुन्छ, तपाईँले सोचेको जस्तै मान्छे तपाईँको अगाडि विश्वासी चाहिँ हुनुपर्छ भन्दै गर्दा हुँदैन। म तपाईँलाई बताउँ, न्याय गर्ने अधिकार हामीसँग छैन। सिर्फ प्रभुले तपाईँ र मलाई एउटा अनुमति दिनुभएको छ भने जस्तो तिमीलाई मैले क्षमा गरेँ, जस्तो मैले तिमीलाई व्यवहार गरेँ, तिमीले पनि त्यस्तै गर्नु। र इनकेस तिम्रो जीवनमा तिम्रो आँखा अगाडि तिम्रो दाजुभाइ दिदीबहिनी आमा बाउ मण्डलीको कुनै पनि सदस्यले तिमीलाई रिस उठायो भने क्षमा गर। अनि कतिचोटि क्रिस्चियनले क्षमा चाहिँ गर्छ तर त्यसको बदला चाहिँ कता कता घुमाइफिर टक्क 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 ठुङ्गिराखेको चाहिँ हुन्छ। यस्तो चाहिँ हुनु हुँदैन भनेको। त्यस कारण हाम्रो क्षमाले चाहिँ हामीले गरेको क्षमा दिएँ है भन्ने कुराले चाहिँ क्षमाले जहिले पनि प्रेम निम्त्याउँछ, क्षमाले जहिले पनि मिलन निम्त्याउँछ। त्यस कारणले त्यो मान्छेलाई जसलाई प्रभुले के अरे राजाले क्षमा गर्यो, त्यसले यदि क्षमा गरेको थियो भने कस्तो राम्रो, उसबाट राजाबाट उसले क्षमा पायो, उसको त्यो क्षमा चाहिँ उसबाट बगि निस्क्यो, अनि उसलाई त राम्रो भयो, उसको ऋणी मान्छेलाई हो नि त राम्रो हुन्थ्यो नि त। भनेपछि भलाइ गर्दाखेरि भलाइले जित्नुपर्छ। भलाइ तपाईँले कसैले तपाईँलाई भलाइ गर्यो भने हामीले पनि भलाइ गर्नुपर्छ। प्रभुले हाम्रो लागि क्षमा गर्नु भने हामीले पनि कसैलाई क्षमा गर्नुपर्छ। प्रभुले हाम्रो लागि उत्तम कुरा दिनुभयो भने हामीले पनि कसैलाई उत्तम कुरा दिनुपर्छ। हामीलाई कसैको बथुवाइ गर्ने, कसैको जिन्दगीमा हामीले गएर हस्तक्षेप गर्ने, कसैलाई अम्ला उठाउने, कसैलाई नराम्रो भन्ने, कसैलाई चाहिँ न्याय गर्ने अधिकार प्रभुले हामीलाई दिनुभएन। यस कारणले गर्दाखेरि क्षमा 7 गुणा 70 पटक भनेको सधैँभरि क्षमा चाहिँ बगिराख्नुपर्छ। सधैँभरि हाम्रो जीवनबाट क्षमा आउनुपर्छ। सधैँभरि हाम्रो जीवनबाट प्रेम बग्नुपर्छ। प्रभुबाट हामीले क्षमा पायो, हाम्रो जीवनबाट क्षमा सधैँभरि बग्नुपर्छ। 7 गुणा 70 पटक त कुरै नगर्नु, 7 गुणा 70 पटक क्षमा दिनु भनेको चाहिँ क्षमा दिइराख्नु भन्नुभएको हो प्रभुले। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हामीले सोचे जस्तो हुँदैन, तपाईँले सोचे जस्तो पनि हुँदैन, मैले सोचेको जस्तो पनि हुँदैन, हामीले जस्तो सोच्छौँ त्यस्तै संसार छैन। त्यस कारणले गर्दाखेरि प्रभुले चाहिँ हामीलाई त्यो कारणले गर्दा चाहिँ हामी प्रभुले सोचे जस्तो हामी थिएनौँ। त्यही भएर प्रभुले हामीलाई दण्ड दिनुभएको भए, मार्नु भएको थियो भने हामी त सकेको नि त। तर प्रभुले हामीलाई क्षमा दिनुभयो अनि जीवन दिनुभयो अनि बचाउनु भयो र प्रभुले त्यो प्रेम सार्नुभयो हामीलाई। त्यही भएर प्रभुले भन्नुहुन्छ तिमीहरूले पनि क्षमा देऊ अनि प्रेम गर भन्ने कुरा प्रभुले हामीलाई चाहिँ त्यो कुरा सिकाउनु भयो भनेदेखि हामीलाई पनि एउटै मात्रै अधिकार प्रभुले दिनुभएको छ कि क्षमा गर्ने, प्रेम गर्ने र कसैलाई निर्माण गर्ने। हामीलाई चाहिँ प्रभुले निर्माण गर्ने बनाउनु भयो। त्यस कारण हामी चाहिँ निर्माण गर्ने बनाउने क्रिस्चियन हो, खुसी दिने क्रिस्चियनहरू, हामी क्षमा दिने क्रिस्चियन हो, मिलन ल्याउने विश्वासी हो। त्यस कारणले प्रभु हामीसँग हुनुहुन्छ भने हामी यदि अगर विश्वासी हो भनेदेखि पक्कै पनि हाम्रो जीवनबाट प्रभुबाट पाएको क्षमा, प्रेम, वास्ता, मिलन बगेर निस्किन्छ र हामी त्यही कुरा गरिरहन्छौँ। प्रभुलाई धन्यवाद होस्। यो खण्डबाट मैले पाएको आशिष चाहिँ यो कि कतिचोटि हामीले चाहिँ यो कुरो थाहा पाएर पनि गलत गर्छौँ अनि हामी चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ राम्रै मात्रै चाहन्छौँ र अरूलाई चाहिँ हामी नराम्रो गर्यो कि उसलाई त हामी दण्ड दिइहाल्छौँ, उसलाई हामी घोचिहाल्छौँ, पेच हानिहाल्छौँ, उसको विरुद्धमा नराम्रो बोलिहाल्छौँ। त्यस कारण त्यस्तो गर्नु हुँदैन भन्ने बाइबलले हामीलाई सिकाउँछ। हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन। हाम्रो बोलीचाली होइन, हाम्रो दिमागमा पनि जहिले पनि राख्नुपर्छ कि प्रेम बगिने, प्रेम नै हामीले राख्नुपर्छ, क्षमा नै राख्नुपर्छ कि म चाहिँ क्षमा गर्नुको लागि जन्मिएको, प्रभुले मलाई क्षमा गर्नुको लागि मलाई क्षमा दिनुभएको भन्ने कुरोलाई जहिले दिमागमा याद गरिराख्नुभयो भने पक्कै पनि हाम्रो दुश्मनी पनि हुँदैन र मण्डलीमा पनि घटकपटक गुटबन्दीहरू हुँदैन। प्रेमको अभावले गर्दा, क्षमाको अभावले गर्दा अनि यो परमेश्वरको वचनहरूलाई कतिचोटि हामीले नबुझ्दाखेरि नै हाम्रो जीवनमा गुटबन्दी हुन्छ, आत्मिक झुन्ड एउटा हुन्छ, एउटा अलिक कमजोर झुन्ड अर्को हुन्छ, झुन्ड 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 भएर हाम्रो मण्डलीमा गुटबन्दी भइराखेको हुन्छ। यस्तो खालको झुन्ड बन्नु हुँदैन। तपाईँ आत्मिक झुन्ड हुनुहुन्छ भने बाबा तपाईँले सोचे जस्तो नहुने मान्छेलाई तपाईँको आत्मिक झुन्डमा सामेल गराउनुहोस् न। तर यहाँ त हामीले त म चाहिँ धर्मी, त्यस कारण त्यसलाई त के ल्याउनु हो, त्यो छोडिदिउ त्यसलाई भन्ने खालको हामी चाहिँ एक प्रकारले सत्य बोल्ने अनि प्रेममा बोल्ने तर कडा बोल्ने म त भन्ने मान्छेले भनिरहेको हुन्छ। यो चाहिँ गलत हो। यसरी बोल्नु, तपाईँ जतिसुकै कडा बोल्नुहोस्, सत्य बोल्नुहोस्, तपाईँले यदि तपाईँको बोलीमा प्रेम छैन त्यसले चाहिँ कसैलाई मलमपट्टि गर्दैन भने त्यो ढोङ र एउटा घमण्ड बाहेक केही पनि हुँदैन। त्यस कारण हामीले गर्ने सम्पूर्ण कार्य, चाहे तपाईँ रिसमा बोल्नुहोस्, चाहे प्रेममा बोल्नुहोस्, चाहे क्षमामा बोल्नुहोस्, जेसुकैमा बोले तापनि त्यहाँ ख्रिस्टको प्रेम झल्किनुपर्छ, त्यहाँ एकता, प्रेम र मिलन आउनुपर्छ। यो चाहिँ प्रभुको स्वभाव हो। प्रभुले कुट्दाखेरि पनि मन्दिरमा त्यो पशु प्राणी बेच्नलाई यसुले कुट्दाखेरि पनि त्यहाँनिर परमेश्वर र मानिस बिचको मिलनको कुरा यसुले गर्नुभएको थियो, होइन? त्यस कारण हामी पनि हाम्रो रिसमा पनि परमेश्वरको प्रेम झल्किनुपर्छ। अनि त्यो रिस चाहिँ भनेको यस्तो कि कसैलाई हानि गर्ने, तल निच देखाउने होइन, त्यो मानिसहरूलाई चाहिँ हामीले पुनर्निर्माण गर्ने, त्यो मान्छेलाई चाहिँ प्रभुको सङ्गतिमा बसौँ बसौँ लाग्ने, प्रभुको सङ्गतिमा आउँ आउँ लाग्ने, तपाईँसँग बोलौँ बोलौँ लाग्ने खालको इन्भाइरोमेन्ट चाहिँ, वातावरण चाहिँ तपाईँले मैले बनाउनुपर्छ। यो चाहिँ ख्रिस्टीय प्रेम हो।